25 वर्षको उमेरमा 3 छोरी जन्माएकी बागलुङ जिल्ला निसुखोलाकी मनमायाको परिवार अहिले भोकभोकै बस्नुपर्ने अवस्था आएको छ।
दिउँसोमा काममा गएर बेलुकीमा लिएर यस्तै गरेर भुटेर कहिले कोही बेला भएको छ, मलाई लास्टै ज्यान दुखाएको छ, यस्तै खाजा खाऊ भन्ने भए हुन्छ भन्छन्, यस्तै पनि सुत्छन्।
भनेपछि बच्चाहरूले चाहिँ मलाई थकै लागेको छ, आज मकै भुटेर खाऊँ भने पनि हुन्छ भन्छन् है।
हजुर हजुर।
छोरीहरूले बुझ्ने चाहिँ रहेछन् होइन?
अब बनाउनु सक्दैन, तिमी बनाएर खाऊ भन्ने यस्ता छन् बच्चा। अब बनाउन नसके त औ भन्ने त होलान्।
अनि बच्चाहरूले चाहिँ कहिलेकाहीँ मिठो खाना खोज्छन् होला होइन, कहिलेकाहीँ अब राम्रो लुगा लगाउन खोज्छन् होला, के भन्नुहुन्छ त बच्चाहरूलाई?
अहिले कमाइ छैन, दिनभरि कमाइ गरेर मासु खाम मम्मी भन्छन्। अहिले पैसा छैन, म दिनभरि कमान्छु खाम्ला भन्दा यो सानो बच्चाले त काम पनि गर्न दिन्न।
जेठी छोरी बिस्ना उनलाई अरू साथीहरू जस्तै पढ्ने रहर छ, तर सानी बहिनीलाई रेखदेख गर्नुपर्ने भएपछि स्कुल जान छोडेर भाइ बहिनीलाई घर कुरेर बसिरहन्छन्।
तिमीले स्कुल पढ्छौ कि पढ्दैनौ?
पढ्दैन, बहिनी हेर्ने।
बहिनी हेर्छौ? बहिनी हेर्न रमाइलो लाग्छ कि स्कुल जान रमाइलो लाग्छ?
स्कुल जाने।
स्कुल जान रमाइलो लाग्छ। स्कुलमा अरू साथी जाँदाखेरि तिमीलाई पनि जान मन लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है। स्कुल किन जाँदैनौ ल भन त मलाई?
म सानो बहिनी हेर्ने हो।
ए सानै बहिनी हेर्ने हो। ए अब मम्मीले काम गर्न जाँदाखेरि तिमीले घरमा के गर्छौ त?
के अरे बहिनी हेर्ने जाने।
ए बहिनी हेर्ने होइन?
आमा साउको मेलापात गर्न जान्छन्। दिनभरि कमाएको पैसाले 3 छोरीलाई खाना लिएर खुवाउँछिन्। श्रीमानले कमाएको पैसाले साउ तिर्न ठिक्क हुन्छ। मनमाया मेलापात गर्न गएनन् भने परिवारमा भोकै बस्नुपर्ने अवस्था आउँछ।
कहिलेकाहीँ त भोकै सुत्न पर्ने नि रहेछ त्यसो भए।
सुत्छौँ कहिले यस्तो एकै नासे नानी छन्, कमाइ भएन भने घरमा पुगिन भने अब भोक भोकै भएर सुत्छौँ,
ए भोकै बस्नुपर्छ होइन?
भोकै बस्छौँ। कहिले बेला त
अनि छोरीहरूले खाना छैन आज भोक लाग्यो भन्छन् होला नि, के भन्नुहुन्छ त?
भन्छन्, रुन्छन्, हामीले यस्तो भोकै बसाल्यो, भोकै तिर्खै बसाल्छौ भनेर रुन्छन्। बच्चा रुँदा धेरै चित्त काटिन्छ।
अनि कतिमा पढ्छन् त जेठी छोरीले?
पर्दैन, यही सानो उसको बहिनीलाई हेरेर बस्ছি म अब।
ए भनेपछि पढ्दैनन् यिनले?
हजुर
दर्शकवृन्द, तपाईँले 100 रुपियाँ मात्र यो परिवारलाई सहयोग गर्नुभयो भने यो परिवारको लागि लाखौं सहयोग हुन सक्छ। आउनुहोस्, सबैले यो परिवारको लागि एक एक रुपियाँ सहयोग गरौँ।
नमस्ते, तिम्रो नाम के हो?
नमस्ते। कृष्ण।
विष्णा हो। अनि उनको बहिनीको नाम?
माइली।
माइली। नामै माइली राखिदिएको? अनि कान्छी बहिनीको नाम?
इलिना।
एलिना। तिन भाना छोरा छोरी होइन?
हजुर।
छोरा छैनन्।
छैनन्, छोरी मात्रै हुन् तिनवटा।
ए अनि तिनवटा छोरी हुन्।
हजुर
अनि तपाईँको घर हो यो?
हजुर।
ए को को हुनुहुन्छ यो घरमा?
यो घरमा को हुने बुढा उनीहरू छन्, हामी तिन चार आमा छोरी मात्रै छौँ।
ए चार आमा छोरी मात्र है।
हजुर।
डर लाग्दैन यहाँ एक्लै बस्नलाई
लागेर के गर्ने, अझ घर पनि चुन्छ, राम्रो छैन। त्यस्तो उभा त कोनाबाट भल पर्छ घरभित्र पनि।
यो घरमा?
यस्ता बच्चासँग अब अर्को घर जाम भन्दा न यस्ता बच्चाले कसैले फोहोर गरिदिन्छन्, रिसाउँछन्, कहाँ जाने के गर्ने यस्तो घरमा। यस्तै छोडेर भए कहाँ जाने र यहीँमा बस्नु पऱ्यो।
अरूको घरमा जाँदाखेरि बच्चाहरू साना छन् होइन?
हजुर साना छन्, तपाईँको छोराले यहीँ दिशा गरिदियो, छोरीले यहीँ पिसाब गरिदियो भने रिसाउनुहुन्छ।
अनि तपाईँको श्रीमानले जाम सँगै जाम भनेर भन्नुहुन्न?
ऋण छ, उँधो गएर अब ऋण नभए पो अब कमाएर खाम्ला, सबै बालबच्चालाई पढाम्ला, उनीलाई राम्रो गराम्ला भन्न। अब माइली छोरीलाई पहिला अस्पताल राख्ने बेला ठुलो ऋण छ, त्यो ऋण तिर्नको लागि अब बुढा उँधो छन्।
ए भनेपछि माइली छोरी यो छोरीलाई चाहिँ उपचार गर्दा धेरै ऋण लाग्यो त्यही
हजुर लाग्यो, 22-23 दिन लाग्यो।
हस्पिटलमा है?
हजुर।
के भएको थियो?
यहाँ कानमा अपरेसन गराएको।
ए कानमा?
हजुर
ए अनि बहिनी अब यति सानो उमेरमा 25 वर्षको उमेरमा 3 भाना छोरी पाउनु भएको छ।
हजुर।
अब छोराको रहर पनि होला, फेरि छोरा पाउन भन्नुहुन्छ होला श्रीमानले। यति यसरी धेरै बच्चा बच्ची भयो भने त झन् गाह्रो हुन्छ नि होइन र?
हुनै त होला, छोराको आश गर्दा छोरी जेठी छोरी त्यसपछि छोरा हुन्छ कि भनेर छोराको मायाले बनाउँदा यस्तो छोरी छोरी मात्रै भयो।
श्रीमानले के भन्नुहुन्छ?
अब के गर्ने, यस्तो दुःखमा छौँ, अहिले ऋण छ, छोराको माया लागेपछि बनाउँला भन्नुहुन्छ।
भनेपछि अब अलि पछि बनाउने होइन?
हजुर
उमेर छ नि त, उमेर बल्ल 24-25 वर्षको हुनुहुन्छ बल्ल होइन?
हजुर।
कति वर्षको भयो नि जेठी छोरी?
यो 75 सालको हो।
75 सालको। अनि यो कान्छी?
हजुर। यो पोहोर जेठको, अहिले जेठ वर्ष दिन भयो बल्ल।
ए बल्ल 1 वर्षको भयो होइन?
हजुर।
ए अनि के काम गर्नुहुन्छ त तपाईँले घरमा?
के गर्ने, यस्तै अब खनी खसर साउको काम गर्ने, यिनी बच्चा पाल्ने, बुढालाई अब साउ तिरेर ठुलो साउको तिर्नुहुन्छ, यिनी बच्चा पाल्नको लागि अब म पनि एक दुई दिन काममा हिँडेर यस्तो बच्चासँग कसैले लगान्छन्, यस्ता बच्चासित कसैले लगान्नन्, बच्चा रुन्छन् भन्छन्।
भनेपछि राम्रोसँग काम पनि गर्न पाउनुहुन्न?
पाइन्न,
ए भनेपछि श्रीमानको कमाइ छैन होइन? बच्चाहरू चाहिँ राम्रोसँग खाना पनि पाएको छैनन् त्यसो भए।
पाएको छैन नि। यस्तो खाजा खजौली पनि साउको काम गरेर दिउँसोमा काममा गएर बेलुकीमा लिएर यस्तै गरेर भुटेर कहिले कोही बेला भएको छ, मलाई लास्टै ज्यान दुखाएको छ, यस्तै खाजा खाऊ भन्ने भए हुन्छ भन्छन्, यस्तै पनि सुत्छन्।
भनेपछि बच्चाहरूले चाहिँ मलाई थकै लागेको छ, आज मकै भुटेर खाऊँ भने पनि हुन्छ भन्छन् है।
हजुर हजुर।
छोरीहरूले बुझ्ने चाहिँ रहेछन् होइन?
अब बनाउनु सक्दैन, तिमी बनाएर खाऊ भन्ने यस्ता छन् बच्चा, अब बनाउन नसके त औ भन्ने त होलान्।
अनि बच्चाहरूले चाहिँ कहिलेकाहीँ मिठो खाना खोज्छन् होला होइन? कहिलेकाहीँ अब राम्रो लुगा लगाउन खोज्छन् होला, के भन्नुहुन्छ त बच्चाहरूलाई?
अहिले कमाइ छैन, दिनभरि कमाइ गरेर मासु खाम मम्मी भन्छन्, अहिले पैसा छैन, म दिनभरि कमान्छु खाम्ला भन्दा यो सानो बच्चाले काम पनि गर्न दिन्न।
ए भनेपछि बच्चाहरूले कहिलेकाहीँ मासु खाम आमा भन्नुहुन्छ?
हजुर। अर्को मान्छे अर्को घरमा गयो भने मासु खा, त्यो हाम्रो साथीले मासु खाने छन्, हामी पनि खाम भन्छन्। यहाँ कमाइ छैन, पैसा छैन, जाँदा उधारा दिऊ भन्दा दिन्नन्।
अब कहिलेकाहीँ त भोकै सुत्न पर्ने नि रहेछ त्यसो भए।
सुत्छौँ कहिले यस्तो एकै नासे नानी छन्, कमाइ भएन भने घरमा पुगिन भने अब भोक भोकै भएर सुत्छौँ,
ए भोकै बस्नुपर्छ होइन?
भोकै बस्छौँ। कोही बेला त
अनि छोरीहरूले खाना छैन आज भोक लाग्यो भन्छन् होला नि, के भन्नुहुन्छ त?
भन्छन्, रुन्छन्, हाम्रो यस्तो भोकै बसाल्यो, भोकै तिर्खै बसाल्छौ भनेर रुन्छन्। बच्चा रुँदा धेरै चित्त काटिन्छ।
अनि कतिमा पढ्छन् त जेठी छोरीले?
पर्दैन, यही सानो उसको बहिनीलाई हेरेर बस्ছি अनि म अब।
ए भनेपछि पढ्दैनन् यिनले?
हजुर। बच्चा हेर्छु,
ओहो, पढाउनु पर्यो नि बहिनी, हेर्नु त बच्चा पढेन भने त भोलि झन् दुःख होला नि।
अब पढाउने होला, कमाइ भयो भने उसको बाबाले ऋण धान्नु तिरिसकेर मेरो पनि यिनी बच्चा ठुलो भयो भने त दुई तल कमाइ भने।
भनेपछि अरूको बच्चाहरू आफ्नो साथीहरू स्कुल जाँदाखेरि स्कुल जान्छु आमा भन्नुहुन्छ होला नि, के भन्नुहुन्छ त?
बहिनीसँग म अर्को साउको काम गर्दा मलाई काममा फर्कान्छन्, काम गर्न दिन्नन्, तिमीलाई भोक लाग्छ, तिर्खा लाग्छ, म कमाउँछु र दिनपछि त तिमीको बाबा आयो भने पढौला भनेर सम्झाउँछु।
अनि कतै केही जस्तै कतै ठुलो जमिन जग्गा जमिन भएको ठाउँ, घर खाली भएको ठाउँ, पढ्न राम्रो पढ्ने अवसर भएको ठाउँमा जाने अवसर आयो भने के गर्नुहुन्छ
यस्ता बच्चासँग ठुल्ठुला जमी जग्गा खेतीबारी अब त्यो खेतीबारी पनि कमाउन सक्नु पर्यो यस्ता एकै नासे बच्चासँग।
भाइ? अनि तपाईँले होइन अब कोही ठाउँमा म पढाइदिन्छु बच्चाहरूलाई भनेर भन्यो भने होइन, अनि फेरि कोही ठाउँमा चाहिँ जग्गा जमिन छ गराउ खाऊ, बच्चा बच्चीलाई पढाऊ भन्ने त्यस्तो अवसर आयो भने के गर्नुहुन्छ?
के गर्ने अब, यस्ता उनीहरूको कपडा लत्ता धुन सक्दैनन्, अझैसम्म उनका ज्यान सुचार गर्न सक्दैनन्, यस्तालाई मन हुँदैन। आफ्नो बच्चा भए पो एकचोटि पिटिरहनु ज्या गर्नुहुन्छ, अर्को बच्चालाई अब कसैले के भने फेरि यहीँ आयो भने म उहाँ दोबारा लगिदिनु त भएन।
अनि तपाईँ सहित जाने कि तपाईँको श्रीमान कसैले घर दिन्छु, घरमा यहाँ सम्पत्ति धेरै छ गराउ खाऊ भन्ने हुन्छ नि त कोही ठाउँमा, त्यस्तो भयो भने गाउँ छोडेर कता अलिक पर गएर कमाउन पाइन्छ, खेतीपाती गरेर टन्न छोरीले खुवाउन पाइन्छ, त्यस्तो अवस्था।
पाइनु त पाइन्छ, अब खै के गर्ने यस्तो अर्को उमा गएर जग्गामा गएर ठुलो हुन्छ। यस्ता एकै नासे बच्चासँग पर्स्याउला उठाएर डिङ्गाको मुनिमा हालिदिनु पर्यो, दाउरा ल्याउनु पर्यो, यस्तो जोर्ने दाउरा लिनु पर्यो, वन जान पाइन् यस्तो बच्चासँग हुन्न। यिनीहरूलाई स्कुल पढाएर फेरि कान्छी छोरी सानो छ, त्योसँग वन जानु हुन्न।
भनेपछि बच्चाहरूलाई स्कुल पढाउनलाई अहिले गाह्रो छ, जो तपाईँले काम गर्न सक्न पर्यो होइन, तपाईँले काम गर्नु पर्यो।
हजुर
बच्चाहरू स्कुल गयो भने सानो बच्चालाई हेर्ने समय हुन्न भनेर चाहिँ यो ठुली नानीलाई स्कुल नपठाएको।
हजुर।
नानु, तिमीले स्कुल पढ्छौ कि पढ्दैनौ?
पढ्दैन, बहिनी हेर्ने।
बहिनी हेर्छौ? बहिनी हेर्न रमाइलो लाग्छ कि स्कुल जान रमाइलो लाग्छ?
स्कुल जाने।
स्कुल जान रमाइलो लाग्छ। स्कुलमा अरू साथी जाँदाखेरि तिमीलाई पनि जान मन लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है। स्कुल किन जाँदैनौ ल भन त मलाई।
म सानो बहिनी हेर्ने हो।
ए सानै बहिनी हेर्ने हो। ए अब मम्मीले काम गर्न जाँदाखेरि तिमीले घरमा के गर्छौ त?
के अरे बहिनी हेर्नै जाने।
ए बहिनी हेर्ने होइन? ए बहिनीलाई फकाउन सक्छौ?
अह अह अह
सक्दैनौ? अनि तिम्रो लाउने कपडा छ कि छैन नानु?
छैन।
छैन है। अनि बहिनीको छ कि छैन?
बहिनीको पनि छैन।
छैन है। अनि कहिलेकाहीँ बच्चाहरूले राम्रो कपडा लाउन खोज्छन् होला, के भनेर सम्झाउनुहुन्छ त?
के भनेर सम्झाउने अब हामीभन्दा साना अलिकति राम्रा राम्रा
अब खाजा खाउला तिमीलाई।
राम्रा राम्रा कपडा उरेर हिँडेका छन्, हामीले किनिदिन्न भनेर रुन्छन्।
उता लगिदिए, उता
अब कमाइ छैन, अब कमाइ भयो भने किनिदिउँला भनेर सम्झाउँछौँ।
उता लगिदिए।
कमाइ भयो भनेरै किन्ने।
हजुर।
श्रीमानलाई विदेशतिर पठाउने रहर छैन?
छनलाई छ बुढापन श्रीमान पनि अब ऊ छन्, अपाङ्ग अपाङ्ग छन्।
के भएछ श्रीमानलाई?
बुढाको कान्नु तिनी उनो हात्नु धेरै अपाङ्ग जस्तो छन् बुढा पनि, त्यही भएर
ए भनेपछि श्रीमान पनि भनेपछि विदेशमा गएर कमाउन सक्ने जस्तो अवस्था छैन है।
छैन।
अनि कतिको पिर पर्छ जस्तै आफ्ना छोराछोरी पढ्न पाएको छैनन्, आफ्ना छोराछोरीले राम्रो खाना लगाएको छैनन्, आफ्नो श्रीमानको राम्रो कमाइ नहुँदा आफ्नो किन यस्तो छैन होला भनेर चाहिँ कहिलेकाहीँ एकदम पिर पर्छ होला नि होइन?
पर्छ साथसँगै यस्तो ठुला थाला भएर खाँदा रमाउँदा बस्दा आफू सधैँ यस्तो दुःखमा बस्ने भनेर धेरै मन रुन्छ, दुख्छ।
दुख्छ है। श्रीमानले भन्नुहुन्छ होला नि अब पछि राम्रो कमाउँला भन्नुहुन्छ भन्नुहुन्न श्रीमानले?
बुढापन त्यस्तै अपाङ्ग अपाङ्ग छन्, अब खै त्यस्ता सोच्ने त गाह्रो गाह्रै छ।
गाह्रो छ है।
हजुर।
भनेपछि भविष्य चाहिँ यही गाउँमा यही दाउरा घाँस गरेर बित्ने होला भन्ने हुन्छ।
अब त्यस्तै त होला सर, के गर्ने,
भिडियो हेर्नु भएको छ सबैले होइन? ल भन्नुहोस् त तपाईँलाई के के चाहिएको छ, छोराछोरीको लागि के के चाहिएको छ ल भन्नुहोस् त। यो भिडियो हेरेर धेरैले सहयोग पाउनु भएको छ, यही भिडियोबाट तपाईँले सहयोग पाउनुहुन्छ। ल भन्नुहोस् त तपाईँलाई के के माग्न मन लागेको छ?
के माग्ने अब कपडा नि छैन, राम्रा बच्चासँग सुत्ने ब्ल्याङ्केट नि छैन, खाना बस्नलाई राम्रो पनि छैन। अब भाँडाकुँडा पनि खै सानो सानो भुड्डु छ, त्योमा तिन ताला पकाइदिने भए यत्रा यत्रा खान्छन्। अब यत्रा यत्रा खाएर फेरि बासी भात रह्यो भने फेरि एकैछिन फेरि भोक लाग्यो मम्मी भनेर रुन्छन्। अब अस्ति साउको काम गरेर एक बोरा चामल ल्याएको त्यो पनि सिद्धिन लाग्यो।
भनेपछि
हो।
के भन्छन्?
बच्चाका कपडा छैन, मेरो पनि छैन।
भनेपछि कपडाहरू, घरमा खाने खर्चहरू होइन ल्याइदियो भने तपाईँलाई राम्रो हुन्छ नि है।
हजुर। होला,
पहिला तपाईँले सहयोग पाउनु भएको छ भएको छैन?
पाएको छैन मैले।
पाउनु भएको छैन है।
अह यति नै हो। अब
अब चाहिँ पाउनुहुन्छ कि होइन?
सहयोग गरे भने अब गर्नुभयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद हुन्छ।
पाइएला। ठिक छ। नानु के भयो तिमीलाई? के भयो यिनलाई? भोक लाग्यो? भोक लाग्यो तिमीलाई? भोक लाग्यो? यिनलाई भोक लागेछ। तिमीलाई भोक लागेछ कि छैन?
भोक लागेको भने यस्तो रुन्छन् बच्चा भन्ने भए घरमा भने खाने कि छैन।
घरमा चाहिँ खाना खर्च एकदमै कम छ।
हजुर।
के गरेर मतलब यहाँ के हुन्छ उब्जनी? आलु हुन्छ, मकै कतिको हुन्छ?
जिमी जग्गा थोरै छ, अब अर्को साउको काम गरेर यस्ता बच्चासँग खान सकिन्न, साना बच्चा छन्, अर्कोले तेह्र बच्चा रुन्छ फर्की आज।
नआइज मेरो काममा, म अर्को डाक्टर खोज्छु, बच्चा नभएका खोज्छु भन्नुहुन्छ। अब फर्केर आउँछु। नरो त छोरा, नरो है, खाजा खाने।
के भयो? दर्शकबिन, तपाईँ यो भिडियो हेर्नुभयो र सँगै यो परिवारको बिचल्ली एकदमै ठुलो छ। दर्शकबिन, श्रीमान अशक्त हुनुहुन्छ, राम्रोसँग काम गर्न सक्नुहुन्न, तैपनि सकि नसकी काम गरेर परिवार पाल्ने कोसिस गर्नुभएको छ। दर्शकबिन, आमा काम गर्न जाँदाखेरि छोराछोरी सानी छोरी हेर्नको लागि ठुली छोरीले चाहिँ पढाइ छोडेर बसेकी छन्। दर्शकबिन, तपाईँ यो भिडियो हेरेपछि सकेको तपाईँले यो परिवारलाई सहयोग गर्नुहोला। यदि सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर ठुलो सहयोग गर्नुहोला।